सुम्नीमा भनेको चाहिँ चेतना सबैभन्दा पहिले ल्याउने आमा हुन् र पारुहाङ भनेको चाहिँ कस्तो भने उहाँ चाहिँ पहिले हाम्रो सृष्टिकर्ता, हामीलाई जन्म दिने बुवा हुनुहुन्छ।
दुई नम्बरी धन्दा गर्नेहरूले हाम्रो हर्क साम्पाङ माननीयज्यूलाई रुचाउनुहुन्न, त्यसै कारणले गर्दाखेरि अब विरोध गर्नुहुन्छ जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ, होइन।
त्यो मलाई किन खैरो खनेको भन्दाखेरि चाहिँ भरिसके यो धरानमा विकास नहोस्, पर्यटन नआओस्, हर्क साम्पाङ माननीय भयो, उहाँलाई चाहिँ दबाउनु खोजेको खास मेन उद्देश्य भनेको चाहिँ दबाउनुलाई।
हो। हो।
यहाँ हाम्रो उपस्थित मिडियाकर्मीज्यू लगायत यहाँ हाम्रो बुद्धिबहादुर लिम्बू जबेगु, उहाँ चाहिँ आज सुम्नीमा पारुहाङको लागि केही खर्च सहयोग लिएर आउनु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रथम कुरो त के हो भनेदेखि यो सुम्नीमा पारुहाङको विवादहरू अति चर्केको छ। यो चर्केको वास्तविक चाहिँ हामी जस्तो इमान्दार, हामी जस्तो विकास प्रेमी, हामी जस्तो देशको लागि भनौँ माया गर्ने, योगदान गर्ने सायद संसारमा पाइँदैन होला। कारण हामी बनाउन चाहन्छौँ तर उहाँहरूले अलिकति हामीलाई नबनाओस्, एकदम नबनाओस्, अनि साथै यो देशलाई चाहिँ बेच्न चाहने व्यक्तिहरूले हामीलाई यसो गरेको छ। यसमा हामी क्षमा प्रार्थी चाहन्छौँ। हामी त्यसो नगरिदिनु होला। देश रह्यो भने हामी सबै रहन्छौँ, देश रहेन भने हामी रहँदैनौँ। र हामी जस्तो इमान्दारलाई तपाईँहरू जस्तो छक्का पन्जा गरेर पैसा कमाउने बानी पनि छोडिदिनुहोस् भन्दै यहाँ हाम्रो बुद्धिबहादुर लिम्बू र जबेगु चाहिँ आज यहाँ सुम्नीमा पारुहाङको लागि पैसा लिएर आउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँ अलिकति वाचन पनि गर्न चाहन्छु। बुद्धिबहादुर लिम्बू जबेगु उहाँ हुनुहुन्छ र उहाँको बुबा हस्तबहादुर जबेगु, उहाँहरूले चाहिँ आफ्नो बाजेहरूको के अरे स्मृतिमा गर्नुभएको छ। र स्वर्गीय बाजे हर्कमोल जबेगु, स्वर्गीय बोजू सुबनुमा सहङ र स्वर्गीय आमा सञ्चमाया इवा र स्वर्गीय दाजु सुर्जे जबेगु, ठेगाना केराबारी 1 मोराङ कुमाल र उहाँको नानीहरू पनि छ यहाँ, स्वर्गीय होइनन् उहाँहरू चाहिँ यहाँ बाउको र बाजेका सन्तानहरूमा चाहिँ छोरा रनहाङ जबेगु, छोरी ममता जबेगु उहाँहरू चाहिँ हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ सुम्नीमा पारुहाङको लागि चाहिँ 51,100 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवा र आदनबे। ल लु तपाईँ पनि दुई शब्द।
मलाई त बोल्नु आउँदैन, के बोल्नु
केही भनेर
होइन, म राखेको छ होइन। अब त्यो सामाजिक सञ्जालमा मैले परदेशमा बसेर नि हेरेको छु होइन। अब अस्ति यो के अरे यो सुम्नीमा पारुहाङको विषयमा यो हाम्रो के अरे दलप्रसाद हाम्रो लाउती पो के भन्ने त्यसले धेरै कुरा त्यो धेरै भाइरल भएको थियो होइन। त्यो विषयमा हामीले टिकटक सामाजिक सञ्जालमा पनि धेरै छलफल गऱ्यौँ होइन। अनि अब उहाँलाई अब प्रहरीले चौकीमा पनि पुऱ्याउनु भएछ, अब माफी माग्यो भन्ने कुरा आयो होइन। अब फेरि अब त्यस्तै खालको अफवाह फैलाउने नेपाली दाजुभाइहरूलाई चाहिँ त्यस्तो नगरिदिनु होला भन्ने हाम्रो विचार हो होइन। तपाईँहरूले पनि राम्रो तरिकाले सपोर्ट गर्नुहोस् भन्ने हाम्रो धारणा हो होइन। अब हामी अब थोरै थोरै यसरी अब सहयोग गर्दैछौँ। अब तपाईँहरू विरोधीहरूले चाहिँ विरोध नगर्नु होला, वास्तविक यथार्थ कुराहरू बुझेर तपाईँहरूले भन्नु विरोध गर्नु पाउनुहुन्छ, तर सही र यथार्थ कुरा बुझेर विरोध गर्नु होला, यति नै भने मैले।
जस्तो अहिले म तपाईँलाई थोरै एउटा सहयोगकै क्रममा तपाईँ आउनु भएको छ, यो विषय मैले थोरै जोड्न चाहेँ।
अहिले सुम्निमा पारुहाङको विषयमा पछिल्लो समयमा अहिले निकै चर्चा आइरहेछ, विवाद पनि आइरहेछ। कतिजनाले चाहिँ भन्नुहुन्छ राई लिम्बू दाजुभाइहरूलाई जुदाएर फटाएर चाहिँ सुम्निमा पारुहाङ चाहिँ विफल पार्नुपर्छ भन्ने पनि लागि परेछ भन्छन्, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो त अब यस्तो छ सर, अब यो त्यो विफल पार्नु त अब खोजेको त्यो यथार्थै हो होइन। अब यहाँ हाम्रो नेपालमा अब कुनै अब सबै सक्षम र अब सच्चा मनको छुम्न रहेछ भन्ने बुझिया छ होइन। अब कस्तो भने अब कुनै अब के अरे ठेक्कापट्टा होइन, कुनै अब के अरे दुई नम्बरी धन्दा गर्नेहरूले हाम्रो हर्क साम्पाङ माननीयज्यूलाई रुचाउनुहुन्न, त्यसै कारणले गर्दाखेरि अब विरोध गर्नुहुन्छ जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ होइन। तर सक्षम नेपाली दाजुभाइले चाहिँ भर्सकै अब त्यो फटाहरूको लैलैमा लागेर विरोध नगर्नु होला भन्नु चाहन्छु सर। यति।
हस्, धन्यवाद।
र विशेष गरी त मेरो काकालाई जो आज सुम्निमा पारुहाङको लागि सहयोग दिनुहुने मेरो काका पनि भन्नुहुन्छ बुद्धि जबेको लिम्बू, उहाँ धेरै समय चाहिँ मलेसिया बसेर वैदेशिक ठाउँलाई बिट मारेर नेपाल आउनु भएको छ र हिजो मात्रै यहाँ केराबारीमा आएर आज यहाँ ग्रिन टीमा आएर चाहिँ उहाँले चाहिँ माननीय हर्क साम्पाङलाई भेटेर उहाँकै हातबाट चाहिँ साधारण सदस्य पनि लिने एउटा समय थियो। हामीले त्यो अनुसार आएको थियौँ, तर उहाँ माननीयज्यू विशेष कामले गर्दाखेरि उहाँ चाहिँ धनकुटातिर जानुभएको छ र आज हामी दत्त मामा जो हुनुहुन्छ उहाँलाई चाहिँ थोरै सुम्निमा पारुहाङको लागि चाहिँ सहयोग अर्थ उहाँले गर्नुभएको छ। र उहाँको बुद्धि जबेको कुरा गर्दाखेरि चाहिँ अहिले मात्रै सहयोग होइन, उहाँले विगत धेरै समयदेखि चाहिँ श्रम संस्कृति पार्टीको लागि धेरै सहयोग गर्नुभएको छ। टी सर्टहरूको लागि मात्रै लगभग हाम्रो केराबारीको लागि, म पनि त्यतैको केराबारी एक निवासी नै हो, उहाँले लगभग 50-60 थान पठाउनु भएको थियो उहाँले पहिला। त्यो मात्रै भएर सहयोगहरू चाहिँ तपाईँको आर्थिक सहयोगहरू पनि धेरै गर्नुभएको छ। यो पहिलोचोटि होइन, उहाँले धेरैचोटि सहयोग गर्नुभएको छ र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन हर्क साम्पाङको प्रति उहाँको माया, उहाँको जुन श्रम शक्ति पार्टी प्रतिको जुन माया छ, उहाँले त्यो सम्झेर नै काठमाडौँमा आउनु बित्तिकै नै म हर्क साम्पाङलाई भेट्छु माननीयलाई र उहाँकैबाट चाहिँ साधारण सदस्य लिन्छु भन्नुहुँदै थियो र त्यहाँबाट फेरि यता आउनुभएछ होइन। त्यहाँ तपाईँको उमा श्रमदानमा चाहिँ जानुभयो, तर हिजो मात्रै यहाँ आएर चाहिँ यसरी उहाँलाई भेट्नु आएको छ र उहाँलाई नभेट्दा तापनि जुन सुम्निमा पारुहाङको लागि सहयोग अर्थ दिनुभएको छ, मेरो व्यक्तिगत तर्फबाट म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि म कुनै प्रदेशको एक नम्बरको चाहिँ म साधारण सदस्य भएको हैसियतले गर्दाखेरि। र अर्को कुरो जुन सुम्निमा पारुहाङलाई चाहिँ त्यो सहयोगको लागि चाहिँ विभिन्न प्रोपागन्डा गरेर चाहिँ भनौँ न साथीहरूले, हाम्रै साथीभाइहरू भनौँ न, हाम्रै अनुहारको साथीभाइहरूले विरोध गरिरहेको छ, जग्गा प्लटिङ गर्यो खायो भन्ने चाहिँ जो गरिरहेको छ नि, वास्तविकमा त्यो चाहिँ उनीहरूले चाहिँ त्यो हिसाबमा चाहिँ उनीहरूले चाहिँ नपरेकोले गर्दाखेरि चाहिँ त्यो भनिरहेको जस्तो लाग्छ, जहाँसम्म लाग्छ। उनीहरूलाई पनि त्यो योमा समेल गरेर अथवा कुनै हामीले त्यो उ गरेको भए उनीहरूले त्यो विरोध गर्दैन होला। तर जुन सुम्निमा पारुहाङमा चाहिँ तपाईँको एउटा राम्रो एउटा चाहिँ त्यहाँ बन्नुपर्छ भन्नेलाई चाहिँ एउटा हाम्रै मान्छेहरू दाजुभाइहरूले चाहिँ रोक्नुको लागि भ्रष्टाचार गरियो अन्य भनेर चाहिँ विभिन्न प्रोपागन्डा भइरहेको छ, त्यो सक्सेस हुँदैन। र उहाँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने जसले राम्रो काम गर्दैछ भने त्यसमा चाहिँ सबैले सहयोग गर्नुको लागि म हार्दिक अपिल गर्न चाहन्छु, विरोध नगरौँ होइन। इभन हाम्रो केही साथी मिडियाहरू, म सबै मिडियाहरू त भन्न चाहदिनँ, केही साथी मिडियाहरू चाहिँ लागि परेको छन् होइन। उहाँले बिहानदेखि बेलुकासम्म हाम्रो माननीयको जी को चाहिँ कहाँ जान्छ, के गर्छ, कसरी हुन्छ, विरोध गर्नुहुन्छ होइन। त्यो विरोध चाहिँ शैलीहरू चाहिँ परिवर्तन गरी गरी चाहिँ विरोधहरू गरिरहेको देख्छु। म नाम बताउँदिनँ, त्यसो नगरिदिनु होला होइन। त्यसले गर्दा मिडिया भनेर निष्पक्ष ढङ्गले चाहिँ सम्प्रेषण र निष्पक्ष ढङ्गले चाहिँ जनता माझ चाहिँ ल्याउने कुरा हो। त्यसलाई चाहिँ एउटालाई मात्रै चाहिँ पेलेर गएर त्यो केही पनि हुँदैन, किनभने जनता बाठो भइसकेको छ। तपाईँले पेलेर हुनेवाला के छैन, जनताले सबै बुझिसकेको छ। म यो भन्न चाहन्छु र फेरि पनि काकालाई धेरै धन्यवाद दिन चाहन्छु सुम्निमा पारुहाङको लागि सहयोग। हवस्, धन्यवाद।
धन्यवाद।
सेवारो हजुर, सेवारो, सेवारो।
उपस्थित हाम्रा मिडियाकर्मीज्यू र अरू यहाँ श्रमदानमा आउनुहुने हाम्रो धरानका श्रमदान र हाम्रो यो श्रम संस्कृतिमा रहनुहुने सम्पूर्ण भाँडाभान्जा दाजुभाइ तथा दिदीबहिनी र यहाँ हाम्रो विराटनगरबाट आउनुहुने हाम्रा आमा र चेलीबेटीहरूलाई सम्पूर्णलाई एकमुष्ट मेरो भुइँसरी सेवारो भन्न चाहन्छु। सेवारो।
आज उहाँहरूले यो सुम्निमा पारुहाङको लागि केही सहयोग लिएर आउनु भएको छ र म त्यो आया हो, नगर्नु न, गइरह हो क्या हामी। र यो सुम्निमा पारुहाङको प्रतिमा मूर्ति बनाउने भनेर हामीले पहिलेदेखि धेरै धेरै सङ्घर्ष गरेर आएका छौँ र त्यो माथि चिने डाँडामा अहिले इन्जिनियरिङहरूले डबल डबल उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ। सायद अब छिटै नै हामी सुरु गर्छौँ होला। र सुरु गर्नुभन्दा पहिले हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ यसरी इष्टमित्र दाजुभाइहरूसँग सहयोग आएको रकमलाई चाहिँ वाचन गरेर सुनाउने चलन छ। त्यो पनि हिजो अस्ति अलिकति हाम्रै अब भनौँ साथीभाइहरूले अलिकति नराम्रो विचार धारण गर्नुभयो, त्यो नगरिदिनु होला। हाम्रो एउटा समय हुन्छ, पारदर्शी गर्ने समय हुन्छ, पारदर्शी गर्छौँ। अनि जहिले पनि हामी मिडियाहरू गरेर चाहिँ काम गर्छौँ। त्यसले गर्दाखेरि आज विराटनगरबाट आउनु भएको छ। उहाँको शुभ नाम चाहिँ इन्दिरा राई र अरू यहाँ चेलीहरूको आउनु भएको छ, तपाईँहरूलाई पनि छोरीहरू आउनु भएको छ, बहिनीहरू आउनु भएको छ, उहाँहरूलाई पनि सेवारो। र अहिले म नाम वाचन गर्नु गइरहेको छु, इन्दिरा राई र उहाँको श्रीमान प्रसाद मान राई र छोरा जेठा प्रकाश राई र विक्रम राई र शशि चन्द्र राई र छोरी वर्षा राई खालिङ। र उहाँहरूले चाहिँ के गर्नु हुँदैछ भन्दाखेरि चाहिँ आफ्ना स्वर्गीयवासी आमा बुवाको नाममा गर्नुभएको छ। म उहाँहरूको नाम पुकार्न चाहन्छु। स्वर्गीय आमा धनशोभा राई र स्वर्गीय बाबा धनबहादुर धनमान राई र विराटनगर नगर 12 मोरङ भनेर उहाँहरूले ठेगाना गर्नुभएको छ। र उहाँहरूले रकम चाहिँ 3,11,005 रुपियाँ गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र म के भन्छु भने सुम्निमा भनेको चाहिँ चेतना सबैभन्दा पहिले ल्याउने आमा हुन् र पारुहाङ भनेको चाहिँ कस्तो भने उहाँ चाहिँ पहिले हाम्रो सृष्टिकर्ता, हामीलाई जन्म दिने बुवा हुनुहुन्छ र उहाँ बुवाको आशीर्वाद तपाईँहरूले लिनुहुनेछ र पाउनुहुनेछ र हजुरको स्वर्गीय आमा बुवा पनि स्वर्गमा वैकुण्ठमा बसेर सबै छोराछोरीलाई आशीर्वाद दियोस् भन्छौँ। र साथै तपाईँहरूलाई हाम्रो समिति, हाम्रो यो के अरे धरानवासीबाट तपाईँहरूलाई हामी आशीर्वाद दिएको सदा राम्रो होस् भन्न चाहन्छु। भन्दै सेवारो भन्न चाहेँ, मैले सेवारो भन्न चाहेँ। ल अब।
सुम्निमा पारुहाङको आशीर्वाद सबै हामीलाई लागोस्, फुलोस् फलोस्।
हजुर।
जुन सोच र विश्वासले दिएको छौँ त्यो चाहिँ निर्विघ्न एकदम अगाडि बढेर जाओस्।
बाबुआमाको घर बनिहाल्यो।
हर्कबहादुर जिन्दाबाद।
हजुर, हजुर। हुन्छ, ल। केही शब्द बोल्नु।
जुन उद्देश्य, जुन उहाँले अपेक्षा लिएर जुन जनतामाझ आएर यो भूमिको लागि उहाँले भूमिपुत्रको रूपमा काम गर्नुभएको छ, उहाँलाई निर्विघ्न सफलता मिलोस्, शान्ति मिलोस् र विजय प्राप्ति होस् भनेर म चाहिँ उहाँलाई आशीर्वाद पनि दिन चाहन्छु। र भित्र आत्मा, अन्तरात्मादेखि नै उहाँले चाहिँ गर्नुभएको छ, यो कुरालाई हामी सबैले साथ दिउँ। जे होस् उहाँ एउटा नेपाल आमाको सुपुत्र हुनुहुँदो रहेछ, हाम्रो एउटा उमा साह्रै खुसी लागेको छ र यसरी नै सधैँ हामीले पनि दिन सक्ने क्षमताहरू हुँदै जाओस्, भगवान्को कृपा होस्। सुम्निमा पारुहाङ भनेको हाम्रो पूर्वजहरूको उहाँहरूको हामी सन्तान हौँ। सन्तानहरूलाई सद्बुद्धि सद्ज्ञान मिलोस्, सबै परिवारजनलाई हाम्रो आफूलाई चाहिँ सबैलाई सद्बुद्धि सद्ज्ञान मिलोस्, सद्धर्म मिलोस् र आउने आगामी दिनहरू चाहिँ राम्रो सद्बुद्धिले अगाडि बढेर जाने योगदान मिलोस्, उहाँहरूबाट आशीर्वाद मिलोस्, यही भन्न चाहन्छु। आगामी दिनहरू राम्रो होस्, शुभ होस्, मङ्गल होस्, शान्ति होस् र विजय प्राप्ति होस्। म चाहिँ विजयको कामना गर्दछु, शुभकामना।
मामा नमस्कार।
नमस्ते, नमस्ते, सेवारो।
अहिले पछिल्लो समयमा सुम्निमा पारुहाङ प्रतिष्ठानप्रति धेरैजनाले प्रश्न उठाइरहनु भएको छ।
हजुर, हजुर।
आलोचनाहरू धेरै गरिरहनु भएको छ, विरोधहरू पनि गरिरहनु भएको छ, सत्य तथ्य के हो नबुझिकन विरोध गर्नु भएको छ।
हजुर हजुर।
अहिले जति विरोध हुन्छ उति सुम्निमा पारुहाङलाई सहयोगको वर्षा हुन्छ।
सुरु
के त्यस्तो जादु छ मामा, अलिकति भनिदिनु।
यसो छ हजुर, सबभन्दा मान्छेमा इमान्दार निष्ठानको साथमा भन्नुपर्छ, इमान्दार नै हो ठुलो।
हो, हो।
इमान्दार मान्छेलाई जहाँ पनि कराउँदो रहेछ क्या। अझ बिना प्रुफ अब हाम्रो माननीय हर्क साम्पाङज्यूलाई बिना प्रुफ अनि तपाईँको नीति विधान अनि तपाईँको संविधानकोमा टेकेर बोल्दा पनि मान्छेलाई नराम्रो लाग्छ। त्यो जस्तो अब हामी पनि यो पनि एउटा विधान छ होइन, हाम्रो समिति छ, यसरी सुम्निमा पारुहाङको ब्याङ्क खाता खोलेको छ होइन।
हो।
अब यसमा हामी 11 जना सदस्य छौँ। कुनै पनि निर्णय हुन्छ, हाम्रो खर्चको निर्णय हुन्छ, तपाईँको चुस्त दुरुस्त तपाईँको बिल भाउचरहरू राखिन्छ अनि त्यो निर्णय गरिसकेपछि मात्रै पैसा निस्किन्छ। एक नभए एकजना व्यक्तिले निकाल्न सक्दैन, निस्किँदैन।
जोइन्ट खाता एकजनाले मात्रै साइन गरेर निक्लिँदैन, हो
यो तपाईँको 3 जनाको साइन हुन्छ अनि त्यहाँदेखि त्यसरी निस्किन्छ। अनि यो प्रुफ नभई, कुनै कुनै प्रुफ नभई हामी पैसा अगाडि चलाउँदैनौँ। त्यो देखेर, त्यो भावना देखेर र हामीलाई अब भनौँ न फेल खलाउनुको लागि चाहिँ उहाँहरूको यो जुक्ति हो। र यसमा म के भन्न चाहन्छु, तपाईँहरूको जस्तो सुकै जुक्ति लाए पनि इमान्दार भनेको इमान्दार, इमान्दार कहिले डट्दैन, मेरो कहिले शिर झुक्दैन। उहाँ हर्क साम्पाङज्यूले भने जस्तो मलाई उहाँले भन्नुहुन्छ, मिडियामा भन्नुहुन्छ, मैले 1 रुपियाँ खाएको थाहा पाएँ भने होइन, 1 रुपियाँ खाएको मलाई थाहा भने म यो संस्कृति पार्टी छोडिदिन्छु, त्यागिदिन्छु, धरान बस्दिनँ भन्ने उहाँले जो कुरा राख्नुभयो, मलाई मेरो आँसु आउँछ। किनभने म पनि त्यो प्रतिको मान्छे हो, मलाई लानु छैन, केही दिनु छैन। म भनेको कस्तो मान्छे भन्दाखेरि अर्का देशमा गुलामी गरेर कमाएर ल्याएको पैसा होइन, ल्याएको पैसा।
हो।
मेरो छोराहरू डक्टर पढ्दाखेरि करोडौँ खर्च गरेर इराकको मरुभूमिबाट कमाएर डक्टर छोरा पढाएँ, इराककै भूमिमा गएर लडेर छोराहरूलाई ट्रेनिङ गराएर लाउरे भर्ती गराएँ। त्यसले गर्दाखेरि म इमान्दारको साथमा हिँड्न चाहन्छु। तर इमान्दारको खुट्टा चाहिँ भाँच्नु खोज्छन्, तर I don't mind, I don't mind. र म चाहिँ के भन्छु भने देश बनाऊ, देश सोच्न सकौँ भन्ने जस्तो देश बनाऊ, देशको लागि के अरे हामी गरौँ। युकेमा गयौँ, अब अस्ति एकजनाले कुटै खानुभयो बुढेसकालमा होइन, त्यो मलाई अचम्म लाग्छ। अर्का देशमा जाँदाखेरि हो त्यस्तो अपहेला हुन्छ।
जस्तो मामा अब तपाईँहरू भनेको रिटायर लाउरे हुनुहुन्छ, तपाईँको पेन्सन तपाईँलाई खाइ नसकिने पेन्सन तपाईँको आउँछ, छोरा डक्टर लाउरे छ, सम्पन्न छ, सम्पत्तिले भरिपूर्ण छ, न तपाईँले यो सुम्निमा पारुहाङबाट 1 रुपियाँ खानु पाउनु, न यो सुम्निमा पारुहाङ प्रतिष्ठान बनाउनुको लागि आफ्नै तेल डढाएर तपाईँ हिँड्नु भएको छ।
अनि हजुर लाउरे, हजुर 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 हो।
र पनि किन तपाईँलाई चाहिँ आज तपाईँकै खैरो खन्छ मान्छेहरूले, किन चाहिँ होला?
अब यस्तो छ, त्यो भनेको के हो भन्दाखेरि त्यो मलाई किन खैरो खनेको भन्दाखेरि चाहिँ भरिसके यो धरानमा विकास नहोस्, पर्यटन नआओस्, हर्क साम्पाङ माननीय भयो, उहाँलाई चाहिँ दबाउनु खोजेको खास मेन उद्देश्य भनेको चाहिँ दबाउनुलाई, अघि दबाउनुलाई।
हो। हो।
उहाँहरूको लक्ष्य अर्कै छ अनि हाम्रो लक्ष्य अर्कै छ। हामी भनेको चाहिँ के खोज्छौँ भनेदेखि चाहिँ पारदर्शी
हो।
गर्न खोजेको। तर हाम्रो मान्छेलाई पारदर्शी मन नपराउँदो रहेछ क्या, किनभने सबै लुटी खाउँ भुटी खाउँ भन्ने मात्रै गर्छ।
भनेपछि हाम्रै समुदायभित्रका व्यक्तिहरूले यसलाई भाँजो हालिरहेछ।
धाँधो हालिरहेछ, धाँधो हालिरहेछ। उहाँहरू यही पालेको चरीले ठुम्छ भनेको यही हो, पालेको चरीले ठुम्छ। र हामी हाम्रो परिवारमा हामी असन्तुष्टि हुँदो रहेछौँ। यो अम्ला जस्तै हुँदो रहेछ,
हो।
होचो अग्लो अर्ग्यालो हुँदो रहेछ। यो नगरिदिनु होला होइन, नराम्रो मान्छेलाई खेदो गर्नुहोस्। म सौभाग्य मान्छु, तपाईँलाई एकदम मान गर्छु। जो मान्छेले त्यो नराम्रो काम भ्रष्टाचार गर्नेलाई खेदो गर्नुहोस् त, म त्यो खेदो गर्ने हाम्रो मिडियाकर्मीज्यूलाई म हेल्प गर्छु। मेरो भनाइ छ, शिरमा एउटा टोपी राखेर म उहाँलाई सम्मान गर्छु। तर राम्रो मान्छेलाई नगरिदिनुहोस्, मेरो चाहिँ यति नै।
हस्, धन्यवाद मामा।